उद्घाटनको लागि तयारी भइरहेन यो? कति गते उद्घाटन गर्ने हो? वैशाख 11 गते चाहिँ उद्घाटन गर्ने रे यो धरहराको है। विशेष तयारी हुँदैछ। यो 24 घन्टा काम हुन्छ यहाँ? राति नै हुन्छ है बत्ती बालेर? यहाँ चाहिँ राति पनि बत्ती बालेर चाहिँ एकदम काम भइरहेको अवस्था छ। 24 घन्टा चाहिँ यहाँ। आज लगभग पानी पर्ला पर्ला जस्तो भइरहेछ। मौसम अलि धम्लिएको छ। धरहराको टुप्पो टुप्पीको काम सकेको छैन चाहिँ? सकेको छैन है। कति दिनमा सकिन्छ अब? लगभग उद्घाटन धरहरा उद्घाटनको लागि चाहिँ धमाधम तयारी भइरहेको अवस्था छ। वैशाख 11 गते उद्घाटन गर्ने तयारीमा जुट्नु भएको छ यहाँ कन्स्ट्रक्सनको वर्करहरू। एकदम यहाँ 24 घन्टा काम भइरहेको अवस्था छ। धरहराको गजुरमा चाहिँ सुन लगाइसक्यो है। गजुरमा सुन प्लेटिङ भइसक्यो। गजुरमा सुन प्लेटिङ भइसक्यो। अब धरहराको टुप्पीमा चाहिँ अलिकति पेन्टिङ गर्न बाँकी रहेको अवस्था छ। 22 तला, 22 तला होइन ब्रदर, यो भित्र 22 तला है। हे हेलो एन्ड दोस्तों नमस्ते, एसएस ट्राभल एनिमेसन फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो काठमाडौँको सुन्धारा स्थित धरहरा बनिरहेको प्रोजेक्ट फिल्डमै छु म आज। र अहिले 22 तला धरहरा कम्प्लिट भइसकेको अवस्था छ र अहिले 11 गतेको लागि उद्घाटनको लागि विशेष तयारी भइरहेको अवस्था छ। उद्घाटनको लागि विशेष तयारी भइरहेको अवस्था छ। यो जेनेरेटरहरू यहाँ रहेको छ यो कामको लागि। यहाँ धेरै वर्कर्सहरू पनि धेरै हुनुहुन्छ। रमन कन्स्ट्रक्सन कम्पनीको उद्घाटनको लागि नै तयारी भइरहेको हो। यो 24 घन्टा काम भइरहेको छ यहाँ। राति पनि बत्ती बालेर चाहिँ काम हुने गर्दछ। एकदम द्रुत गतिमै भइरहेको अवस्था हो यो। यो क्रेन धरहरा चाहिँ वैशाख 11 गतेको लागि उद्घाटनको लागि चाहिँ विशेष तयारी भइरहेको अवस्था छ। अहिले भटाभट काम भइरहेको छ। यहाँ 24 घन्टा काम हुने गरेको छ। राति पनि बत्ती बालेर चाहिँ काम हुने गरेको छ यहाँ। धरहरा प्रोजेक्ट भित्रै छु। यसरी काम भइरहेछ है। पेन्टिङ पनि भइरहेछ, प्लस यहाँ विशेष तयारी भइरहेको अवस्था छ। भटाभट 11 गते उद्घाटन हुने गरी चाहिँ धमाधम काम गरिरहेको छ। यसरी अबसम्म चाहिँ यो उद्घाटनको तयारी धमाधम भइरहेको अवस्थामा चाहिँ म यहीँ रहेको छु। कृपया भिडियोलाई मजाले स्किप नगरी मजाले हेरिदिनु होला। अब भित्रको पनि म ल्याउने कोसिस गर्दछु।
कस्तो छ त 11 गतेको लागि उद्घाटनको लागि काम भटाभट भइरहेको छ। यहाँ 24 घन्टा काम हुन्छ, राति पनि बत्ती बालेर यसरी काम भटाभट भइरहेको अवस्था छ। यो अगाडिको ढोकातर्फ चाहिँ म जाँदैछु। यसरी भटाभट काम भइरहेको अवस्था छ। यो रमन कन्स्ट्रक्सन कम्पनीले काम गरेको हो। अब वैशाख 11 गते उद्घाटनको लागि विशेष तयारी भइरहेको अवस्था छ। यसरी काम भइरहेछ है भटाभट। भटाभट यहाँ पेन्टिङ भइरहेको छ। वैशाख 11 गते उद्घाटनको लागि चाहिँ विशेष तयारी हुँदैछ। पेन्टिङको काम लगभग सकिन लागिसकेको छ। अनि टुपीमा गजुर राखिसकिएको छ र टुपीमा पनि पेन्टिङ गर्न बाँकी छ भन्नुभएको छ उहाँहरूले। लगभग 2-3 दिन पछाडि सकिन्छ नि पेन्टिङ पनि। अनि उद्घाटन वैशाख 11 गते चाहिँ उद्घाटन हुनेछ। र हामी लगभग दसैँ अगाडि मात्र हामी चाहिँ सर्वसाधारणहरू चाहिँ धरहरा प्रवेश गर्न पाउने भनिएको छ यहाँ।
माथि जाने मिल्छ लिफ्टद्वारा।
हुन्छ भने जाने। हामी चाहिँ अहिले धरहरा छौँ। धरहरा चाहिँ 22 तला कम्प्लिट भइसकेको छ। हामी यो पहिलो तल्लामा छौँ होइन। लिफ्टहरू पनि सबै भइसक्यो, रेडी भइसक्यो।
रेडी भइसकेको छ। यो भनेको फर्स्ट फ्लोर हो।
फर्स्ट फ्लोर है यो। फर्स्ट फ्लोर भनेपछि 22 तला माथिसम्म छ है लिफ्ट।
जाने हो त 22 तला माथि।
22 तला माथि जाउँ न त ल।
यो लिफ्टद्वारा जान्छ। अब लिफ्ट
यस्तो रहेको छ नयाँ धरहरा अहिलेको प्रोजेक्ट चाहिँ। हामी 22 तला माथि जाँदैछौँ।
मात्रै छ, एउटा बाहिरको छ। यो बाहिरको दुई तला छ,
ए जम्मा कतिवटा लिफ्ट राखेको छ यहाँ?
एउटा
एउटा जम्मा एउटा राखेको लिफ्ट।
एउटा यो लिफ्ट
यो पनि बन्दैछ होइन? यताबाट सामानको लागि, सामान बोक्नको लागि यो।
बाहिरमा सामान बोक्नको लागि बाहिर लिफ्ट छ।
हजुर, ए बाहिरबाट लग्यो। ए यो चाहिँ लिफ्टकै लागि राखेको हो यो।
लिफ्टको लागि।
भनेपछि दुईतिर लिफ्ट हुने हो है, यता उता
एउटा लिफ्ट बाहिर छ सामानको लागि।
कि चारवटा लिफ्ट हुने हो? चारतिर त होइन। भर्याङ कताबाट छ अब? भर्याङ चढेर जानुपर्दा हामी चाहिँ धरहराको 20औं तला माथि जाँदैछौँ। हामी फर्स्ट फ्लोरबाट दुई तला माथि चाहिँ त्यो गजुर राख्ने ठाउँ मात्र हो। 20 तलामासम्म चाहिँ धरहरा के अरे हामी चढ्न सक्यौँ। त्यहाँ माथि चाहिँ चढ्न मिल्दैन है।
योभन्दा
त्यहाँबाट भ्यू हेर्ने चाहिँ 20 तला माथिबाट। यो दुई तला चाहिँ गजुरको लागि राखेको थियो। 20 फ्लोरमा पुगेछौँ हामी, 20औं तलामा छौँ। काम चाहिँ भटाभट भइरहेको रहेछ, पेन्टिङ भइरहेछ है। भित्र लगभग कति सकिन लाग्यो भित्र?
पेन्ट अलिकति बाँकी छ।
भित्रको पेन्टिङ बाँकी धेरै बाँकी छ है। भ्यू हेर्ने चाहिँ यहीँबाट है। 11 गते उद्घाटनको लागि चाहिँ विशेष तयारी भइरहेको अवस्था छ। यहाँ भित्र बाहिर पेन्टिङको काम चाहिँ भइरहेको अवस्था हो अहिले। धरहराको 20औं तला माथि रहेका छौँ हामी अहिले। 22 तला कम्प्लिट भइसकेको छ। अहिले पेन्टिङको काम चाहिँ भइरहेको अवस्था छ यहाँ। अनि एकदमै काली लाग्दो देखिन्छ यो 20औं तलाबाट। यहाँबाट चाहिँ भ्यू हेर्ने काठमाडौँ भ्यालीको अवलोकन गर्न सकिन्छ पुरै कम्प्लिटली। यहाँ वैशाख 11 गते शनिबारको दिन चाहिँ यहाँ उद्घाटन समारोह भइरहेको अवस्था छ। त्यसको लागि विशेष तयारी भइरहेको अवस्था हो। यहाँ हामी धरहराको 20औं तलामा छौँ अहिले। यस्तो भ्यू देख्न सकिन्छ अहिले धरहराको 20औं तलाबाट हेर्दा चाहिँ एकदम काली लाग्दो देखिन्छ। 20औं तलासम्म हामी चाहिँ लिफ्टमा आएका छौँ।
यसरी चाहिँ पेन्टिङको काम चाहिँ भटाभट भइरहेको छ। अब लगभग 3-4 दिनभित्र चाहिँ उद्घाटन हुनेछ शनिबारको दिन। हाम्रो इन्जिनियर हुनुहुन्छ उहाँ, इन्जिनियर साहब हुनुहुन्छ। हामी चाहिँ अहिले धरहराको 20औं तलामा रहेका छौँ। तपाईँ के इन्जिनियर रे?
Diploma in civil engineer.
Diploma गर्नुभएको छ उहाँले, सिभिल इन्जिनियरमा डिप्लोमा गर्नुभएको छ र हिजोदेखि जोइन गर्नुभयो।
अँ।
ए कस्तो अनुभव कस्तो भइरहेछ हजुरलाई?
काम अहिले राम्रोसँग चलिरहेछ।
हो ए तपाईँको अनि तपाईँको यहाँ मेन रोल चाहिँ के छ?
स्काफोल्डिङ।
स्काफोल्डिङहरूको काम गर्नुहुन्छ है, हेर्नुहुन्छ त्यसलाई होइन?
अँ।
ए अब लगभग कति टाइम लाग्ला यो कम्प्लिट भइसक्नु तपाईँको अनुभवमा?
अहिले त मलाई जानकारी छैन।
छैन है?
अँ।
ए लगभग 1-1.5 वर्षभित्र त कम्प्लिट हुन्छ होला है तलको कामहरू सबै।
अँ, भइहाल्छ।
ए लिफ्टको कामहरू सबै सकिसक्यो,
अँ, सकिसक्यो।
पेन्टिङ भइरहेछ।
अँ।
अब त्यही हो, अब उद्घाटन 11 गते, वैशाख 11 गते हुँदैछ 2078 सालको होइन।
अँ।
अब सर्वसाधारणहरूले चाहिँ टिकट काटेर होइन कति समय पछाडि चाहिँ चढ्न सकियो होला त्यहाँ? यहाँ टिकट काटेर चढ्न सक्ने अवस्था दसैँ अगाडि सकिन्छ भन्ने मैले जानकारी पाएको थिएँ होइन। अब त्यहाँभन्दा अगाडि चाहिँ हुँदैन जस्तो लाग्यो। वैशाख 11 गते उद्घाटन गरिँदैछ होइन। यसरी चाहिँ काम भइरहेको छ भटाभट। तपाईँहरू प्राइभेट कम्पनीबाट हो?
अँ, प्राइभेट।
ए जाउँ यताबाट दुईवटा फोटो खिचौँ। 20औं तलामा छौँ, यो भ्यू हेर्ने ठाउँबाट दुईवटा फोटो लिनेछौँ यहाँबाट। अब 20औं तलाबाट यस्तो भ्यू देखिन्छ, यसरी हेर्न सकिन्छ। पुरै काठमाडौँ भ्याली चाहिँ पुरै देख्न सकिन्छ। धरहराभन्दा ठुलो बन्यो क्या त्यहाँको बिल्डिङ चाहिँ? हेरौँ न कति ठुलो बिल्डिङ छ त्यो।
यो बिल्डिङ पनि त।
हो, धरहराभन्दा ठुलो जस्तो देखिन्छ है, तर ठुलै त नहोला अहिले। पुरै भ्याली भ्यू चाहिँ देख्न सकिन्छ यहाँबाट। अब यसरी काम भइरहेको छ तल। त हामी फर्क्यौँ है अब। ठिक छ, यति लिइहाल्यो, यति भयो इनफ हुन्छ।
यो भिडियो कहिले हाल्ने त?
अब 2-3 दिनमा, 2 दिन पछाडि हो, स्याटरडे ए उद्घाटनकै दिन हाल्नु होला।
2-3 दिनमा। ए, शनिबार। ए।
अब हामी चाहिँ 20औं तलाबाट हामी फेरि फर्किँदैछौँ तल ग्राउन्ड फ्लोरमा। 10 भइसकेछ है। यस्तो भ्यू देखिन्छ 20औं तलाबाट। काली लाग्दो यहाँ काम भटाभट भइरहेको अवस्था छ है।
त्यो दाइले
हाम्रो धेरै हुँदैन त्यस्तो
होइन,
जस्तो हाम्रो हो।
काम कति गर्छ?
20सम्म यो भयो, 20सम्म प्लस माथि 2 तला छ होइन,
27।
22 तला यो तला टोटल। अनि माथि गजुर सहितको 20 तलाबाट चाहिँ भ्यू हेर्ने हजुर।
घुम्ने चाहिँ 20 तला।
त्यो गार्डनहरूको कामै भइरहेको छ होइन, त्यो अगाडि त्योहरू बनाइरहेको छ, त्यो के के बनाइरहेको
40 सेकेन्ड। 20 तलाबाट जाँदा 40।
लगभग 30-40 सेकेन्डमा चाहिँ हामी फर्स्ट फ्लोरमा हुनेछौँ। तलाबाट निक्ल्यौँ, भटाभट भइरहेको छ। यसो गरौँ न, हामी चाहिँ जाँदैछौँ, अब उक्लिँदैछौँ। तेस्रो तला